भाइ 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 भाइ, कता हिँडेको हो बिजुली बालेर एक ढोक भएर। भारत माता की जय भन्दै आजको ब्लग सुरु गर्न गइरहेको छु guys, after long gap. Yes, welcome back to the channel. This is Gabo 43 once again. ल है साइला फेरि एकछिन झिटिमिटी र साइला चढिसकेको छ। आजको सानो ब्लगमा तपाईँलाई फेरि स्वागत गर्दै कार्टिज चेक भइसकेको छ। कार्टिज बिना चाहिँ गाडीमा नचढ्नुहोस् होला, दुःख पाउँछ है। 8 सेकल भइसकेको छ। बसको पनि अहिले अलिकति भाडा बढेर 8 सेकल, अस्तिसम्म 6 सेकल थियो भने अहिले 8 सेकल भइसकेको छ। र या अब चाहिँ जाँदैछु तेल अभिभ, अपार्टमेन्टको किराय दिनु पर्यो 2 महिनाको, त्यहाँबाट झिटिमिटी किनेर चाहिँ वापस आउनु छ। गफसप हुनेछ तपाईँहरूसँग, स्टे ट्युन ओके। र 22 डिग्री टेम्परेचर अहिलेको, बिहानको 10 बजिसकेको छ। बिहानको कति 10 बजिसकेको छ र 22 डिग्री टेम्परेचर है। कहाँ तिम्रो मायालुलाई छाडिराख्यो। खाइदे है खाइदे, चिकन करीहरूले मेरो खाइदियो। 90 मिनटमा ओहोरदोहोर गर्नुपर्ने छ, केटालाई स्कुलबाट ल्याउनु पर्ने छ। आज अलिक ढिलो भयो, 90 मिनट मात्रै छ। मेरो 2 घन्टा टाइममा जाममा फसेर नै बिदोक भइसक्यो। 11:30मा आउनुपर्ने, रड्डी भयो, रड्डी भयो है गाइस, रड्डी भयो। मलाई चाहिँ रड्डी होला होला जस्तो छ, किनभने 90 मिनटमा ओहोरदोहोर गरेर सामान किनेर घुमेर फिरेर आउनुपर्ने, ट्राफिक हेभी। यो चाहिँ फेरि अफिस टाइम हो नि त, this is the office time कि, त्यसले गर्दा चाहिँ अलिकति अफिस टाइममा चाहिँ भिडभडाका हुन्छ। या बाजेको गाडीमा कोही छैन क्या बाजे, no one is here in बाजेको गाडीमा, हाम्रो पोपोलाको गाडीमा कोही छैन। र कुराकानी के गर्नु, भ्याएको बेलामा लिएर आउने नै छु तपाईँहरूलाई ब्लग है। अगाडि दिनमा यो अस्तिको अपरेसन सिन्दुरको बारेमा पनि अलिक कुरा गर्नुपर्ने छ तपाईँहरूसँग क्या। र फेक न्युजहरूलाई फलो नगर्नुहोस् होला, सेयर नगरिदिनुहोस् होला, त्यति नै जान्नु चाहन्छु। र सेक्युरिटीको बर्खिलाफ जति पनि भारतवासीहरू हुनुहुन्छ त्यो फिजुल सेयर नगरिदिनुहोस् होला। र कहीँ पनि मुभ हुँदैछ आर्मीको गाडीहरू, त्योहरूलाई पनि खिचेर फेसबुकमा अपलोड गर्ने कोसिस नगर्नुहोस् होला, किनभने यो सेक्युरिटीको बर्खिलाफ हुनेछ। र भारत माता की जय। गाडी अगाडि बढिरहेको छ, बाजे र नाति अगाडि हामी बढिरहेको छौँ। आज विचार छ अपरेसन सिन्दुरको सक्सेस भएको खुसीमा यो 90 मिनटमा तपाईँले थम्बनेल र टाइटलले थाहा भइसकेको छ होला। यो ह्यार्ली डेभिडसनमा पनि म कुन दिन पस्छु भनेर ठुलो इच्छा छ। सो र यो this is only the one of the versatile YouTube channel in Israel, जसमा कि तपाईँले इजरायलको खर्मोन भन्ने mountain, the highest peak in the इजरायलदेखि लिएर the Red Canyon, the Dead Sea, the Eilat, Jerusalem, everywhere we run everywhere र we make a vlog everywhere. तपाईँहरूलाई प्रत्यक्ष तेल अभिभको आज 22 डिग्री, अलिकति मौसम चुवाक चुवाक छ, जाडो जाडो, घाम त्यति छैन। र सिल्वाना छ भने सिल्वानाको गफसप, एक दुईवटा सब्जी किनिन्छ र आइन्छ, नथिङ एल्स, नथिङ एल्स। भुल्नु त भएको छैन नि तपाईँले मलाई, होइन? नभुल्नुहोस् ल, घरैमा बसेर इजरायल देखाउँछु तपाईँहरूलाई। चिकन कडी गाडी रोकेको देख्दा चाहिँ मलाई हत्तु भयो। 90 मिनटमा मेरो यसरी गाडी रोकिदियो भने त म कसरी जानु सक्छु? कुदेर गएको म अघि पुग्थ्यो होला कि। चिकन कडीहरूले गर्नुसम्म गऱ्यो, कोही छैन बाजेको गाडीमा। So stay tune, bye bye. कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है काम की तू काम पे लुटाए जा। आहा तू शेर हिंदू आज के मरने से तू कभी न डर। आहा हे हे हे, कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा।
जिन्दगी है काम की तो काम पे लुटाए जा, यस्तो भइदिन्छ नि त हौ फेरि गीतै छ्या। र म उत्रिसकेको छु गाडीबाट र हरियो बत्तीले मेरो बाटो छेक्नेवाला छैन र म तेल अभिभ आइसकेको छु। 90 मिनटमा मैले भ्याइसकेर सबै कुरालाई म फेरि वापस फर्किनु पर्ने हुन्छ। र कथामा कथाले के माग्दैछ भने यहाँ अलिक तेज हरकत गर्नुपर्ने हुन्छ, नत्र भने सचु लेट। बास त Oman, you speak English? Where do you live? Where are you from? Which country? Sudan. Sudan? Okay, he's from Sudan. He wants money and देख्नु होला यहाँ चाहिँ अब एकदमै एडिकहरू ज्यादा छ, छप छप एडिकहरू छ र drugs, stay away from the drugs. Drugs सुडानी रहेछ बिचरा, अब के गर्नु, छिरेर त आयो होला नि रिफ्युजीमा हो, साह्रो छ है विदेशमा पैसा कमाउनु साह्रो छ। ल त हामी हाम्रो सपमा निमाको छेउमा आइसकेका छौँ। Welcome back to the channel immigration center. Nima देख्नुभएको छैन भने निमा यहीँ छ। ल सुनसान छ यो अन्धेरी गली। अब हामी उज्यालो गलीमा जाँदैछौँ। साइकल किन्नुहोस्, यहाँनिर अलिक छिन्ता गरेको साइकलहरू पाउँछ पुरानो पुरानो। तपाईँलाई जो पनि साइकल किन्नु मन छ यहाँ आउनुहोस् ल। यो एरियामा है आम्रोको जङ्गल छेउमा साइकल पाउँछ यहाँ, इलेक्ट्रिक ब्याट्री सबै पाउँछ साइकल। ल त हामी उज्यालो गलीमा आइसकेको छौँ, एकछिन पछाडि निक्लिन्छ। त्यतिन्जेलसम्म इन्तजार गर्नु सचिव दादा। खबरको खबर, बेकारको खबरलाई लिएर आज हामी डाइरेक्ट स्टुडियोबाट बात गर्नेछौँ। तापमान बढिरहेको छ, पसिना निकाल्नु चाहनुहुन्छ भने व्यायाम गर्नुहोस् र एकदमै एक्सर्साइज गर्नुहोस्। र हामी 10:25 घडीमा हेर्नुहोस्, 10:25 हामी हाम्रा मायाको चौतारी यानि कि स्टुडियोमा आइसकेको छौँ। कोही छैन रहेछ, सुनसान छ, आफ्नो आफ्नो काममा गइसकेको रहेछ। र मैले खास गरी रोकडा दिनु आएको थिएँ, अब रोकडा दिनु पाइनँ मैले, दुःख मन नगरिदिनुहोस् होला। र यस प्रकारले आज हामी तपाईँलाई लङ्गरको भ्रमण गराउनेछौँ। लङ्गर एकदमै चिटिक्कै चटक्कै, ग्यास पनि टन्न, आमामामा हेर्नुहोस् हो, यस्तै छ है। के तपाईँ इजरायल आउन चाहनुहुन्छ र आफैले पकाएको खानु चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना छ 3276 6000। तपाईँहरूलाई यी कोरिएन्डरको powder, cumin powder, sweet paprika, मेथी, गरम मसलाको साथसाथमा यहाँ एकदमै स्वादिष्ट खाना पाइनेछ। र तपाईँहरूलाई अरू केही बताउनु, म छिटो गरेर वापस जाउँ, पैसा दिउँ भनेको थिएँ, तर अहिले कोही भएको कारणले गर्दा म वापस जानेछु। कसैको हातमा छोड्नेवाला छुइनँ। पैसा भनेको काल हो र पैसाले सम्बन्ध बिगार्छ। र अपार्टमेन्टको पैसा भाडा तिर्नु नभएको दाजुभाइ दिदीबहिनीहरूलाई कति चाहिँ गदगद भएर बस्नुहुन्छ, एक दिन तिर्नै पर्छ। Apartment is very needed in Israel, those are in Israel. तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, अपार्टमेन्ट एकदमै जरुरी छ, किनभने सधैँभरि यहाँको बाजे बोजू बस्दैन तपाईँको साथमा। एक दिन पन्छी बनु उड्दै चलु भनेर उडेर जान्छ र त्यस्तो हुन्छ है। र छेसम कोटामा पस्नुभन्दा अगाडि केही पनि म गर्दिनँ र स्टे ट्युन, फेरि भेट्नेछु सब्जी दोकानमा। Now I have 60 minute, 30 minute चाहिँ गइसक्यो। अब एकछिन हल्का सब्जी मन्डी हेरिदिउँ के रहेछ यहाँ। 90 मिनटमा 30 मिनट चाहिँ खर्च भइसक्यो र अब मेरोमा 60 मिनट छ। एक घन्टामा हल्का सब्जी फब्जी केही छ भने लगेर जान्छु, नत्र भने त्यतिकै जान्छु। अपार्टमेन्टमा काम भएन, कोही छैन रहेछ ल। र आजको बिहानको दृश्य यस्तो छ, मामाहरू मात्रै छ, काले मामाहरू, काले मामा, यो आउँदै गरेको चाइनिज मामाहरू हो, यो चिनिया मुलुकहरू है, यिनीहरू हरामी हुन्छ यिनीहरू। रायको साग छ भने हेरौँ, छ भने लानुपर्छ। लो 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 लो, एन एन रायो, एन रायो, एन राया, एन रायो, एन रायो, एन रायो साग अकी रायो साग एन। हो यस्तो चाहिँ यो चाहिँ एकदमै पपुलर सब्जी मन्डी हो हाम्रो। यो सिधै आउँछ धुपगढीबाट माल, यहाँ धुपगढीबाट आएको मालहरू हो यो चाहिँ। ल धुपगढीबाट आएको माल हो। टमाटर हेर्नुहोस्, यो सिङ्लाको हो। खोर्सानी हेर्नुहोस्, यो फेरि यो बदाम दामको, प्याज पठानकोट। मैले हेर्न आएको रायोको साग छैन, सब्जी त उता पाइहाल्छ, बोकेर भारी माथि सुपारी मात्रै हो। सो let's go out, चल्दै भाइ। अब Indian store hunting, Indian store hunting हुँदैछ होइन। यो तेर्सो चाहिँ अब शुक्रबार शनिबार चाहिँ अब चाहिँ मेरै हो भन्ने हुन्छ। मिठो गाडी है गाइस, मिठो गाडी है बिएमडब्लुको। वा लभ the गाडी। केही छैन, केही छैन गाइस, केही छैन, केही छैन है, केही छैन। भनेको चिज पाइनँ। अब इन्डियन स्टोरमा हेरौँ, चापचाप चुपचुप, मिठो नमिठो, बोजूको काठ छँदैछ, सचिनको दाँत छँदैछ खाने। सो स्टे ट्युन। के तपाईँ इजरायल आउनु चाहनुहुन्छ? आउनुहोस् है, आउनुहोस्। यी यस्तोहरू देख्नु पाइन्छ।
आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्। हाई, वाउ, ओ भाइ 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 भाइ, कता हिँडेको हो बिजुली बालेर, एक ढोक भएर, एक च्वाक भएर।
चल भाइ इन्डियन स्टोर, चल भाइ इन्डियन स्टोर, भारत माता की जय। हेलो, गुड मर्निङ, भारत माता की जय। उयो छ कि छैन बहिनी? दालमुरी झालमुरी हराएको छ किन्ने तिम्रो सपना पनि सपना भएछ। सुँगुरको खुट्टामा हालेर चपाउँछु भन्ने सपना पनि सपना भएछ। अब मेरोमा 35 मिनट बाँकी छ, अगाडिको दृश्य पनि देखाउने छु। हराएको सपना पनि सपना भइगयो। अब बलाबाइतलाई हेरौँ, बलाबाइत यो एरिया चाहिँ मेरो एकदमै ब्युटिफुल एरिया हो। र गाइस मैले भनेको जस्तो केही पाइनँ, काम पनि लगभग लगभग मात्रै भयो, कार्ड चलेन बोजूको एउटा दोकानमा। जो चिज चाहिँ मैले किन्नुपर्ने थियो इन्डियन स्टोरबाट लट अफ सामान किनेको थिएँ 141 सेकलको, तर मेरो कार्डै चलेन। एनिवे तर किनिनँ र एक दुईवटा झाटाक मुटु किनेँ र फर्किँदैछु। ल आधी घन्टामा पुग्नुपर्ने छ, टाइम छैन। सक्छु ला। कुन चाहिँ बस, कुन चाहिँ बस? 126 यो होइन, यो होइन, this is not my bus. र पसिना तुरतुर हुन थाल्यो, पसिना हेभी रहेछ, गरम हेभी छ, ह्युमिडिटी बढेको छ। र जहाँ पनि जानुहुन्छ पानी चाहिँ खानुहोस् होला। हामी चाहिँ किनभने पानी खान्छ, पानी पिउँदैन, तपाईँलाई थाहै छ, त्यसको बारेमा तपाईँलाई पहिला पनि बताइसकेको छ। र अहिले हामी तेल अभिभ सहरको हगाना रेलवे स्टेसनको मुनिपट्टि छौँ। आमामा सो नाइस हौ, मजाको गाडी है तर। ल र आइपुगेको छु, अगाडिको दृश्य तपाईँलाई देखाउने छु। आधी घन्टामा पुगेन भने फेरि मैले दुःख पाउनेवाला छु। Stay tune. यो त थियो मेरो 90 मिनटको सानो भ्लग। ल त्यसमा तपाईँलाई 20-25 मिनट, 17-18 मिनट सानो भ्लगमा तपाईँलाई क्याप्चर गर्नु खोजेर सबै देखाउनु खोजेँ। र यहाँनिर चाहिँ बस स्ट्यान्ड पनि सरेको रहेछ, लन्जु फन्जु बसहरू यहाँ पनि राख्दछ रेलवे स्टेसनको मुनि। तखनाभित्र मात्रै नखोज्नुहोस् होला, लाटाले घाम हेरेको जस्तो, जुन हेरेको जस्तै। र 90 मिनटको यात्रामा अब मेरो हातमा चाहिँ 30 मिनटको मात्रै बस पर्खिरहेको छु। घाम तनतन छ, यी पसिना ला हो त्यसको आमा मेरो बडी जान्छ सिलगढी, ल्याउँछ टेबल घडी। चिन्ता नगर्नुहोस् होला, बसको अप्सन थुप्रै छ मेरो। 71, 171, 89, 83, 96, 173, 240 गयो। मैले गफ गर्दा गर्दा 240 हिँड्यो। मेरोमा समय छ छनु त, यसले लाग्ने रहेछ 21 मिनटमा मलाई, त्यहाँबाट फेरि 7 मिनट 21 मिनटमा चाहिँ म पुग्ने रहेछु हो। बसको अप्सन थुप्रै छ मेरोमा। ल भइ यो टिटीले क्या हेरिदिँदैछ नि यसले मलाई, यो गाङ्लाले यसलाई म ठुङ्छु भन्दै होला। सच्चुलाई ठुङ्ने चाहिँ साह्रो छ है, सच्चु पनि एउटा ठुङ्ने मान्छे चाहिँ होइन। लो ल ज्यादा बोल्यो, एनर्जी सक्यो। लेभेन्सकी कलेज नो। र गाइस पिनमा एसी हाल्ने दिन आएछ है, पिनमा एसी हाल्ने दिन आएछ। गरम हेभी सुरु भयो, अब मेको मध्य हो, जुन जुलाई डल्लै नै छ। योपालि गरम हुन्छ होला, समयमै हेभी नै हुन्छ होला, जाडोमा जाडै। This is all due to the global warming. अब पिनमा एसी हाल्ने दिन कस्तो होला, पिनमा एसी हाल्ने दिन सुरु भएछ गाइस। र म गाडीमा चढिसकेको छु, केही छिनमा पुग्नेछु, फेरि देखाउनेछु। Bye bye. Hello folks, I am here before the time, 1 minute left, 1 minute बाँचेको रहेछ before the time I am here. र आजको भ्लग या मजै आयो यतिको। 90 मिनटमा सच्चु, 89 मिनटमा सच्चुले वार पार गरिदियो आजको सफर। कस्तो लाग्यो के लाग्यो तपाईँहरूले बताइदिनुहोस् होला।
है। ठिकै छ, बताएन भने केही छैन, तर घरमा बसेर इजरायल देख्नु पाउनु हुनेछ तपाईँले अर्को ब्लगमा पनि। र तसर्थ त्यतिन्जेलसम्म यो ब्लग हेर्दै गर्नुहोस्, प्रतिक्रिया छोडिदिनुहोस् होला, भन्नुहोस् के तपाईँ इजरायल आउनु चाहनुहुन्छ। आउनुहोस् है, आउनुहोस्। टुप्पीभरि ऋण, डोकोभरि पैसा, थुम्सेभरि रुपियाँ, आमा बाउको धन सम्पत्ति कागजपत्र गिरवी राखेर आउनुहुन्छ भने चाहिँ आउनुहोस् ल तातो घाममा। र होइन गाइस, आजको सफर यहीँ सक्नेवाला छ। Stay tune, before time, yes, before the time, I'm here before the time.